सम्पूर्ण मण्डलीलाई ख्रीष्ट अभिवादन, जय मसीह। आज म तपाईँको बिचमा केयरफुल क्रिस्चियन सम्बन्धी यो विषयमा पाँचवटा पोइन्ट लिएर परमेश्वरको वचन बाइबलबाट सेयर गर्न चाहन्छु। आज हामी विश्वासीहरू चाहिँ विशेष गरी केयरफुल हुनुपर्छ भन्ने बाइबलमा अगाडिबाटै सिकाएको छ। जतिजना जति जसले जसले आफूलाई परमेश्वरको सन्तान यानि कि क्राइस्टलाई अपनाउने, ख्रिस्टलाई धारण गर्ने, गलाती 3:27 अनुसार जतिले ख्रिस्टलाई धारण गर्ने विश्वासी यानि कि क्रिस्चियनहरू एकदमै केयरफुल हुनुपर्छ भन्ने मलाई लागेको छ र यही वचन विषय म तपाईँको बिचमा वचन सेयर गर्न चाहन्छु। अनि मलाई लागेको कुरा चाहिँ के भने, मेरो व्यक्तिगत विचार चाहिँ के भने, यदि विश्वासीहरू क्रिस्चियनहरू, कुनै पनि विश्वासीहरू क्रिस्चियनहरू चाहिँ केयरलेस छ भने ऊ क्रिस्चियन हुन सक्दैन। यदि ऊ क्रिस्चियन हो भने ऊ केयरफुल हुन्छ। यसैले गर्दा हामी क्रिस्चियन हौँ भने एकदमै हामी केयरफुल, एकदमै होसियारी हुनुपर्छ भन्ने बाइबलले अगाडिबाट हामीलाई सिकाएको छ। र बाइबलमा यो धेरैवटा बाइबलको वचनको खण्डबाट हामी जान्न सक्छौँ। तीमध्ये आज तपाईँको बिचमा हामी केयरफुल क्रिस्चियनहरू किन केयरफुल हुनुपर्छ भन्ने प्रश्नमा म तपाईँको बिचमा संक्षिप्तमा पाँचवटा पोइन्ट मात्रै सेयर गर्न लागिरहेको छु। पहिलो पोइन्ट, पहिलो बुँदा छ, किन हामी केयरफुल हुनुपर्छ हामी क्रिस्चियनहरू भन्दा पहिलो नम्बरमा बाइबलमा भन्दछ, समय खराब छ भनेर बाइबलमा बताउँदछ। डेज are evil, समय एकदमै खराब छ। एफिसी 5:15-17 हामी जब हेर्छौँ भने यहाँ यसरी लेखेको छ, एफिसी 5:15, 16, 17 म पढ्दैछु नेपाल ट्रान्सलेसन बाइबलबाट। यसैले कसरी हेर्छौ, ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। आज एफिसी 5:15, 16, 17ले बताएको तपाईँले हामीसँग यसै गरी यो खण्डबाट परमेश्वरले बताउनु भएको कुरा चाहिँ के भने, अब समय एकदमै खराब छ, यसैले हामी निर्बुद्धि जस्तो होइन तर बुद्धिमानी जस्तो भएर समयको एकदमै सदुपयोग गर्ने, समयलाई वास्ता गर्ने, समय र परिस्थितिलाई बुझ्ने बाइबलले हामीलाई उत्साह शिक्षा दिँदछ, किनभने समय खराब छ। डेज are evil, खराब समय। यो वर्तमान परिस्थिति बारेमा हामीलाई बताइबस्नु पर्दैन। अहिले वर्तमान परिस्थिति बडो अनौठो र अचम्मको परिस्थिति र समस्याभित्र, समयभित्र हामी पस्दैछौँ। यसैले गर्दा परमेश्वरको वचनले पहिलो सुरुमा तपाईँको बिचमा परमेश्वरको वचनबाट सेयर गर्न चाहेको यो कि हामी केयरफुल हुनुपर्छ, किनकि समय एकदमै खराब छ। दोस्रो कुरो, दोस्रो बुँदा, दोस्रो पोइन्ट चाहिँ किन हामी क्रिस्चियनहरू केयरफुल हुनुपर्छ भन्दा दोस्रो बुँदामा हामी पाउँछौँ, किनभने येशूको आगमन एकदमै निकट नजिक छ। Return of the Lord Jesus Christ is very near. येशूको पूर्ण आगमन एकदमै निकट नजिक भएको कारणले गर्दा हामी अब विश्वासी चाहिँ जागो, सचेत, एकदमै केयरफुल विश्वासीहरू हुनुपर्छ भन्ने बाइबलले हामीलाई उत्साह दिँदछ। यो वचन हामी पहिलो थेसलोनिकीको पत्र 4 अध्यायको 16-17 हामी पढ्छौँ भने यहाँ यसरी लेखेको छ, नेपालको अनुवाद बाइबलबाट म पढ्दैछु। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान दूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी प्रभुको साथमा सधैँभरि रहनेछौँ। पहिलो थेसलोनी 4 अध्यायको 16-17 पद खण्डलाई हामीले यसरी हेऱ्यो भने यो परमेश्वरको वचन पाउँछ। परमप्रभु आफ्नो प्रधान दूतको साथमा एकदम तुरै र तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ अनि हुकुमको गर्जनसित उहाँ आउनुहुनेछ। अनि यो कुरा चाहिँ चाँडै घटना लागिरहेको छ। अनि हामीसँग यसको साक्षी पर्याप्त रूपमा लक्षप्राय हामी यस्तो साक्षी सुन्छौँ। पास्टर जेकब, उहाँले पनि दर्शन देख्नुभएको। उहाँ त्यति बेला म क्लास 12को एक्जाम लेख्न लागिरहेको थिएँ, मलाई खर्च पुऱ्याउनु आउनुभएको थियो। अनि त्यो बेलुका पानी परेको कारण हामी साथमा बस्यौँ, एउटा सानो बेडमा स्टोभमा खाना खाएर हामी सुत्यौँ, पकाएर सुत्यौँ। अनि राति लगभग दुई साढे दुई तिन बजीको बिचमा जेकब दाजु, अहिले हाम्रो पास्टर जेकब भनौँ, उहाँ हाम्रो पास्टर जेकब मेरो दाजु, उहाँ प्रभु आउनुभयो भनेर निक्लेर अचानक उठेर निक्लिनुभयो। साँच्चै नै त्यो एउटा परमेश्वरले दिनुभएको एउटा सानो सपना दर्शन थियो। भने 2005मा म आफै साक्षी छु येशूको पूर्णागमन। अनि यस विषयमा मैले तपाईँको बिचमा सेयर गरिसकेको छु। र प्रभु एकदमै आउनु लाग्नुभएको छ, एकदमै उहाँ ढोकामै हुनुहुन्छ भन्ने मैले त्यस समय 2005मा परमेश्वरले मलाई दर्शन दिनुभएको। अनि हालैमा पनि हामीले सुनिरहेका छौँ, हाम्रो खट्याङका सुभाष भाइ उहाँले पनि दर्शन देख्नुभयो केही दिन अगाडि कि पृथ्वी मोमबत्ती जस्तो बिल्लेको अनि पहाडहरू सबै समतल भएको अनि प्रभुको आगमन निकट थियो, आउँदै गरेको हल्ला उहाँ सुन्दै हुनुहुन्थ्यो। जब उहाँले यसो हेर्दाखेरि मण्डलीलाई हेर्दा मण्डली एकजना पनि तयारी थिएन भनेर उहाँले गवाई सेयर गर्दै हुनुहुन्थ्यो। यसैले गर्दा प्रभुको आगमन चाहिँ एकदमै निकट छ भन्ने साक्षी र दर्शनहरू हामीसँग लछप्रै छ। यसैले आज हामी मण्डलीहरू चाहिँ एकदमै केयरफुल हुनुपर्छ, जागर हुनुपर्छ, सचेत रहनुपर्छ, किनकि येशूको पूर्ण आगमन एकदमै नजिक छ। यो दोस्रो कुरो। अनि तेस्रो कुरो चाहिँ हामी किन केयरफुल हुनुपर्छ हामी क्रिस्चियनहरू भन्दा चाहिँ, किनभने तेस्रो कारण चाहिँ हो, we do not know when we will die. हामी कहिले मर्छौँ हामीलाई थाहा छैन। अहिले यो कोरोना काल कोभिडको समयमा हामीले लछप्रै सामाजिक जन्जालबाट हेरिरहेका छौँ, मानिसहरू मरिरहेको छ, मान्छेले नचिताएको कुराहरू भइरहेको छ, मान्छेको योजनादेखि बाहिर, मान्छेको बुद्धिदेखि बाहिर भइरहेको छ अनि मानिसहरूले आफ्नो प्रियजनलाई गुमाइरहेका छन्। यो वर्तमान परिस्थिति पनि एउटा साक्षी छ। यसैले गर्दा हामीले जान्नुपर्छ कि हाम्रो निम्ति मृत्यु त छ, तर that is definite but it is uncertain. मृत्यु निश्चय छ, तर कहिले हुने हो कसैलाई थाहा छैन। यसैले गर्दा हामी हरेकले यो कुरामा पनि एकदमै सचेत, एकदमै केयरफुल हुनुपर्छ कि हिब्रू 9:27 भन्छ, जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ र त्यसपछि इन्साफ राखेको छ। हामी एक दिन अचानक मर्छौँ, हामी कहिले मर्छौँ थाहा छैन, तर मर्छौँ। तर मृत्युपछि चाहिँ हाम्रो अगाडि न्यायासन राखिएको छ, हाम्रो निम्ति जजमेन्ट छ। यसैले गर्दा हामी एकदमै केयरफुल हुनुपर्छ कि हामी मृत्युमा कहाँ येशूसँगै हामी सहभागी हुन्छौँ कि हामी मृत्युमा पर्दाखेरि के येशू साथमा तपाईँ नि हामीसँग साथमा हुनुहुन्छ। यसैले गर्दा हामी केयरफुल हुनुपर्छ कि हरेक पाइला पाइला, हरेक स्टेप, हरेक सेकेन्ड, हरेक मिनट, हरेक दिन, हरेक हप्ता, महिना, साल हामी प्रभुसँग साथ साथ दिनुपर्छ, ताकि हामी मृत्युमा पर्दा पनि हामी प्रभुसँग साथमा हुन्छौँ। यो भजन 23मा हामी पाउँछौँ कि मृत्युको घाटी भएर जाँदा प्रभु हाम्रो साथमा हुनुहुन्छ। यसैले गर्दा हामी केयरफुल यो विषयमा हुनुपर्छ कि हाम्रो निम्ति मृत्यु राखेको छ अनि हामीलाई थाहा छैन हामी कहिले हाम्रो जीवनमा मृत्यु अनि कहिले हामी यो संसारलाई छोड्छौँ। यसैले गर्दा हामी एकदमै केयरफुल हुनुपर्छ यो। अनि अर्को चौथो विषय छ, हामी किन क्रिस्चियनहरू केयरफुल हुनुपर्छ, हामी विश्वासीहरू किन केयरफुल हुनुपर्छ भन्दा चौथो नम्बरमा हामी पाउँछौँ कि शैतान चाहिँ गर्जने सिंह चाहिँ डुलिरहन्छ भनेर पाउँछौँ। तेस्रो कारण, चौथो कारण चाहिँ के हो भन्दा Satan is like a roaring lion, एउटा गर्जने सिंह चाहिँ शैतान कुदिरहेको छ, हिँडिरहेको छ। पहिलो पत्रुस 5:8 यसरी लेखेको छ, सचेत रहो, जागा रहो। यहाँ परमेश्वर वचनले भन्छ सचेत, केयरफुल रहनुपर्ने, एकदमै जागो रहनुपर्ने, किनकि तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजिरहेछ। आज शैतानले विश्राम लिएको छैन। एउटा मण्डलीले कान खोलेर सुन्नुपर्ने कुरो चाहिँ के भने, स्याटन नेभर रिल्याक्स, शैतानले कहिले पनि रिल्याक्स गरेको छैन। तर हामी विश्वासी मण्डलीहरू, प्रभुको काम गर्ने खेतका खेतालाहरू चाहिँ मजाले आराम रिल्याक्स गरिरहेको छौँ। रिल्याक्स मात्र होइन, हामी सुतिरहन्छौँ, सुत्छौँ, यहाँसम्म कि वचनको समय पनि हामी सुत्छौँ। हाम्रो रिल्याक्स जीवन चलिरहेको छ। लकडाउन भयो, अझ रिल्याक्स, कतिलाई त अझ चर्च जान पनि नपर्ने भएको छ। याद गर्नुहोस्, पहिलो पत्रुस 5 अध्यायको 8 भन्दछ कि तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी, शैतान चाहिँ कसलाई भेटौँ, निल्यौँ, खाइहालौँ भनी गर्जने सिंह चाहिँ डुलिबस्छ। एकदमै ऊ 24 hours, 60 second, 60 minute, 7 days अनि 365 days ऊ एकदमै आफ्नो काममा लीन छ, उसको मिसनमा लागि परेको छ। अनि उसको शैतानको मिसन चाहिँ के हो भने टार्गेट गडली पिपल, विश्वासीहरूको लागि, विश्वासी प्रभुमा दह्रो भएको गडली पिपलहरूको लागि चाहिँ उसको यो शैतानले विशेष आक्रमण गर्ने गर्दछ। त्यसले गर्दा हामी एकदमै होसियारी रहनुपर्छ। शैतान एकदमै एक्टिभ छ, 365 दिनै, 60 सेकेन्ड, 60 मिनट, हप्ता महिनाभरि नै शैतान चाहिँ एकदमै एक्टिभली शैतान सक्रिय रूपमा काम गरेको छ भने मण्डली आज सक्रिय छैन। यसैले गर्दा हामीले चौथो पोइन्टमा हेर्दैछौँ, हामी एकदमै होसियारी रहनुपर्छ ताकि हामी मण्डली होसियारी रहनुपर्छ ताकि शैतानले हाम्रो मण्डलीलाई कसैलाई निल्ने काम गर्जने चाहिँ खोजिरहने यो शैतानले कसैलाई नभेटाएको होस्, कसैलाई नखाएको होस्। अन्तिम अनि पाँचौँ बुँदामा हामी आज क्रिस्चियनहरू किन केयरफुल हुनुपर्छ भने एउटा पाँचौँ कारण चाहिँ के हो भने क्रिस्चियनहरू किन केयरफुल हुनुपर्छ भने पाँचौँ कारण चाहिँ हो, जसले परमेश्वर काम चाहिँ ढिलो गर्छ, यानि कि डिसिटफुल, छलपूर्ण गर्छ भने चाहिँ will be curse, त्यो व्यक्तिलाई चाहिँ श्रापित हो, त्यो व्यक्ति श्राप पर्नेछ भनेर बाइबलमा लेखेको छ। जब हामी यर्मिया 48:10 हेर्छौँ भने परमप्रभुको काम ढिलोसित गर्नेलाई श्राप, आफ्नो तलवारलाई रक्तपात गर्नदेखि रोक्नेलाई श्राप भनेर परमेश्वरको वचनमा लेखेको छ। परमेश्वरको काम ढिलो गर्नु यानि कि परमेश्वरको मिसनमा सिरियस नहुनु, अनि यदि सेवकाई पनि गर्दैछौँ भने पनि एउटा डिसिटफुलले छलकपटको रूपमा हामी गर्दैछौँ भने परमेश्वरको वचन छ त्यसलाई श्राप, श्राप परमेश्वरको कर्स आउनेछ। परमेश्वरको श्राप त्यो छलपूर्ण कपटपूर्ण सेवकाई गर्ने सेवकाईलाई आज परमेश्वर कार्यलाई व्यक्तिगत फाइदा उठाउने ध्यायमा चल्ने हरेक विश्वासीले सुन्नुपर्ने कुरा छ। आज परमेश्वरको श्राप परेको छ, श्राप आउँछ भनेर यर्मिया 48:10 भन्छ। आज धेरै मानिसहरू सेवकाई परमेश्वरको नाउँमा, सेवकाईको नाममा व्यक्तिगत फाइदा उठाइरहेको हामी पाउँछौँ। शरीरको कमजोरीहरू आत्मिक ओडानमा लुक्ने काम गरिरहेको छ अनि आफ्नो पेटको निम्ति धेरैले सेवकाईलाई साधन बनाएको छ। त्यसले गर्दा यहाँ फिलिपीमा पावलले भन्दछ, फिलिपी 3 अध्यायको 18 पावलले यसरी लेख्दछ, मैले धेरैपल्ट बताएँ मानिसहरूका बारेमा, फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिमीहरू ख्रिस्टका क्रुसको शत्रु जस्तै जीवन बिताउँछौ। विनाश तिनीहरूको अन्त हो, पेट तिनीहरूको ईश्वर हो। पावलले फिलिपीको पत्रमा स्पष्ट बताएको छ 18 र 19 पदमा, विनाश तिनीहरूको अन्त हो अनि पेट नै तिनीहरूको ईश्वर हो। र तिनीहरू आफ्ना शर्मको गौरव गर्दछन् र तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ। अनि यो व्यक्तिहरू चाहिँ येशू ख्रिस्टको क्रुसको शत्रु हो भनेर बाइबलले बताउँदछ। यसैले गर्दा हामीले सेवकाई गर्दैछौँ भने पनि र परमेश्वरको भवनमा सङ्गति गर्दैछौँ भने हामी याद गरौँ, हामी व्यक्तिगत फाइदा, हामी स्वार्थी मतलबमा होइन, तर अब परमेश्वरको भयमा, परमेश्वरलाई आदर सम्मान गर्ने, परमेश्वरको महिमाको निम्ति हामीले सङ्गति गरौँ। फेरि पनि म तपाईँको बिचमा मुख्य पोइन्टलाई रिभिजन गर्न चाहन्छु। आजको वचनको विषय केयरफुल, विश्वासीहरू एकदमै क्रिस्चियनहरू केयरफुल हुने, केयरफुल क्रिस्चियन बारेमा। अनि किन हामी केयरफुल हुनुपर्छ भन्दा पहिलो कुरो डेज are evil, अनि समय दिन खराब छ। दोस्रो कुरो परमेश्वरको आगमन एकदमै नजिक छ। तेस्रो कुरो हामीलाई थाहा छैन हामी कहिले मर्छौँ, हामी कुनै समयमा मर्छौँ अनि परमेश्वरको न्याय अगाडि खडा हुन जान्छौँ। अनि चौथो पोइन्टमा हामीले हेऱ्यौँ शैतान चाहिँ कहिले पनि विश्राम गर्दैन, रिल्याक्स गर्दैन, तर मण्डली आज मिसन सेवकाई गर्ने रिल्याक्स गरेको छ। गर्छ सिंह झैँ शैतान चाहिँ एक्टिभली काम गरेको छ। अनि पाँचौँ पोइन्टमा हामीले हेऱ्यौँ परमेश्वरको काम अब ढिलो नगरौँ, यो समय चाहिँ परमेश्वरको काम गर्ने समय। अनि परमेश्वर सेवकाई चाहिँ एउटा हामीले मतलब स्वार्थपनामा सेवकाई गर्दैन, तर परमेश्वरलाई महिमा दिने, उहाँको भयमा उहाँलाई आदर गर्ने, उहाँको येशूलाई ख्रिस्ट र प्रभु भनी स्वीकार गर्ने र प्रभुको प्रभुत्वमा बस्ने, ताकि जब हामी प्रभुको प्रभुत्वमा गर्छौँ भने हामी परमेश्वरको महिमा गर्न सक्छौँ। र परमेश्वरले यो छोटो वचनबाट हामी सबैलाई आशिष दिएको र फेरि पनि तपाईँको बिचबाट बिदा लिन चाहन्छु। सबैलाई जय मसीह।